यस्तो दिन यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। आज वैशाख 13 गते अर्थात् नेपाली कम्युनिस्ट आन्दोलनका भीष्म पितामह, लोकतान्त्रिक आन्दोलनका शिखर पुरुष, नेपालको पहिलो जननिर्वाचित कम्युनिस्ट प्रधानमन्त्री श्रद्धेय मनमोहन अधिकारीको 26औं स्मृति दिवस। यो अवसरमा म यहाँहरू सबैको तर्फबाट, जिल्ला कमिटी धादिङको तर्फबाट श्रद्धेय मनमोहन अधिकारीप्रति भावपूर्ण श्रद्धा सुमन अर्पण गर्दछु र उहाँले देखाउनु भएको बाटोमा अविचलित रूपमा हामी अगाडि बढिरहने प्रण पनि गर्दछु। म यो ऐतिहासिक अधिवेशनको पूर्ण सफलताको शुभकामना दिन्छु। ऐतिहासिक यस मानेमा कि अघि पूर्ववक्ता साथीहरूले धेरै चर्चा गरिसक्नुभयो। थाक्रेको यो ठाउँमा थाक्रेकै धेरै युवाहरू सायद पहिलो पटक आउनुभएको हुनसक्छ। अतिथिहरू त धेरै जसो पहिलोचोटि आएको मैले देखेको छु। जिल्लाभित्रकै नेताहरू, युवा नेताहरू पनि पहिलो पटक यो ठाउँमा आउनुभएको छ। तपाईँहरूले यो ठाउँ किन छान्नुभयो भन्दा तपाईँहरूको ब्यानरमा छ नि, नवीनता, सृजनशीलता र गतिशीलता हो। युवाहरू नयाँपन खोज्छन्, युवाहरू गतिशील पनि हुन्छन्, सृजनशील पनि हुन्छन्। र तपाईँहरू यो ठाउँ छानिरहँदा तपाईँहरूको मन मस्तिष्कमा केवल रमाइलो गर्ने कुरा मात्रै छैन, यो पर्यटकीय गन्तव्यको रूपमा यसलाई विकास गर्ने कुरा हाम्रो रोजगारीसँग जोडिएको छ, युवाहरूलाई गाउँ राख्ने कुरासँग जोडिएको छ। युवाहरूलाई गाउँ नराखेसम्म, रोजगारी सिर्जना नगरेसम्म हाम्रो सपना पुरा हुँदैन। त्यसैले हामी हिजोको पुरानो पुस्ताको युवाभन्दा आज फरक छौँ। पुरानो पुस्ताको युवाले जति बेला पार्टी प्रतिबन्धित थियो, भूमिगत थियो, त्यो अवस्थामा अधिकार प्राप्तिको लागि आफ्नो जीवन चाहिँ बिताउनुभयो, जेल लेल भोग्नुभयो। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामी उदाहरणको रूपमा देख्न सक्छौँ। उहाँले 14 वर्षसम्म नेपाली जनतालाई अधिकार सम्पन्न बनाउनका लागि काल कोठरीमा बिताउनुभयो। जीर्ण शरीर लिएर उहाँले मुलुक ड्राइभ गरिरहनु भएको छ, जो प्रजातान्त्रिक राष्ट्रिय युवा संघका संस्थापक अध्यक्ष हुनुहुन्थ्यो। त्यसैले आजको युवा हामीले अब अधिकार प्राप्तिको लडाइँ भन्दा पनि समृद्धिको लडाइँ लड्नु छ, समृद्ध नेपाल, सुखी नेपाली बनाउनु छ। त्यसकारण हाम्रो लडाइँ फरक छ। समृद्ध नेपाल भनिरहँदा समृद्ध धादिङ पनि बनाउनु छ, समृद्ध धादिङ भनिरहँदा समृद्ध थाक्रे पनि बनाउनु छ, समृद्ध थाक्रे भनिरहँदा समृद्ध यो पोखरी चौर पनि बनाउनु छ। अघि साथीहरूले अलिकता बिर्सेको विस्मृतिमा गए जस्तो लाग्यो। मैले अलिकता तपाईँहरूले बिर्सन खोजेको कुरालाई सम्झाउन कतिपय साथीहरूको यहाँ ध्यानै पुगेन छ कि नेताहरूको यस्तो ठाउँमा भन्ने पनि नयाँ साथीहरूलाई लाग्न सक्छ। अघि सन्तजीले अलिकता कुरा उठाइदिइहाल्नु, म यति मात्रै भन्छु, यो पोखरी चौरलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नुपर्छ भन्ने त्यो पार्टी एमाले हो कि अरू कुनै हो? तपाईँहरूसँग सोध्छु म। पोखरी चौरमा म पहिलो पटक आउँदा जति बेला स्वर्गीय नवराज सुवेदी ठाकरेको गाविस अध्यक्ष हुनुहुन्थ्यो, त्यति बेला आउँदा तलबाट यो तालुबाट पसिना पाइतालासम्म जाने गरी हिँडेर आएका थियौँ हामी। खाने पानी थिएन, काका कुल थियो। त्यसपछि बनेका संरचनाहरू तपाईँहरू माथि जानुभयो भने पानीको ठुलो ट्याङ्की त्यहाँ देख्नुहुन्छ। कसले बनाएको? हामीले बनाएको, एमालेको नेतृत्वमा हामीले बनाएको। तपाईँलाई यो बनिरहेको संरचना, यो अगाडि तपाईँले देखिरहनु भएको संरचना यो कसले बनाएको? हामीले बनाएको, एमाले बनाएको। हामी मोटरमा आएको यो अहिले बाटो छैन, यो कसले बनाएको? हामीले बनाएको, एमाले बनाएको, एमालेको नेतृत्वमा बनाएको। यो कुरा चाहिँ हामीले विस्मृतिमा लगेर बिर्सेर कसैले काहीँ यसो हड्डी फालिदिएको कुरा मात्रै चर्चा गऱ्यौँ भने त्यो ठुलो भुल हुन्छ।
त्यस्तो हामीले किमार्थ गर्नु हुँदैन। हामीले गरेका कुराहरू गर्वका साथ हामीले गरेको, हामी सन्तुष्ट छैनौँ यतिमा। हामी यसलाई होमस्टेको रूपमा डेभलप गर्न चाहन्छौँ, यसलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न चाहन्छौँ। म पार्लियामेन्टमा भएकै बेलामा हामीले सुरु गरेको चन्द्रागिरीदेखि शक्तिखोरसम्मको 11 दिनको trekking trail, Gaja hill trekking trail बनाउने भनेर हामीले अभियान सुरु गरेका छौँ। त्यसलाई सम्पन्न गरेर छोड्छौँ हामी। त्यसपछि महाभारतको लेखमा गाँजा जोनमा गाँजालाई वैधानिकता दिने कुरा पनि हामीले लडाइँ लडेका छौँ। त्यो विधेयकको रूपमा आउने भनेर अहिले गृह मन्त्रालयमा छ, छलफलमै छ। गाँजा खेतीलाई वैधानिक रूपमा खेती गर्न पाउने गरी यो महाभारतको लेखमा गाँजा खेती हुने 11 दिनको अनि ट्रेकिङ ट्रेल यो गाँजा जोनबाट हिँड्दाखेरिमा कुन ठाउँमा के संरचना बनाउने, पदयात्रीहरूले बिहानको नास्ता कहाँ गर्ने, ब्रेकफास्ट, दिउँसोको लन्च कहाँ गर्ने, बेलुकाको डिनर कहाँ गर्ने, बास कहाँ बस्ने, ती सबै ठाउँहरू यकिन भएर डिपिआर तयार भइसकेको छ। ती संरचनाहरू बनाएर हामी युवाहरूलाई यहाँ राख्न चाहन्छौँ, गाउँमा राख्न चाहन्छौँ, सहरका युवाहरूलाई हामी यहाँ ल्याउन चाहन्छौँ, विदेश पलायन भएका युवाहरू अब गाउँमा निम्त्याउन चाहन्छौँ। डलर तपाईँको डाँडामै कमाइ हुन्छ, आउनुहोस् फर्केर। त्यो अभियान अब युवा सङ्घले गर्नुपर्छ। तपाईँहरूले पनि समृद्ध थाक्रे बनाउने तपाईँहरूको योजना के हो? युवा सङ्घ थाक्रेले तपाईँहरूले योजना बनाउनुपर्छ। हामीले पार्टीको तर्फबाट समृद्ध धादिङ, सुखी धादिङवासी बनाउने रोड म्याप, मार्गचित्र हामीले बनाएका छौँ। थाक्रे गाउँपालिकाले बनाएको छ पार्टीले। अब युवा सङ्घले पनि जिल्लाको पनि बनाउनु पर्यो, पालिकाको पनि बनाउनु पर्यो, पोखरी चौरको पनि बनाउनु पर्यो। यहाँको समृद्धिको लागि के के गर्नुपर्छ त्यो चिज हामीसँग हुनुपर्छ। अब एमालेमा किन लाग्ने? हिजो एमालेमा, तत्कालीन मालेमा किन लाग्ने भन्दा पञ्चायत फाल्नका लागि लाग्ने, सामन्तवादको जरो किलो उखेलेर फाल्नका लागि लाग्ने। हामीलाई सारा सबैले हाम्रो कुरामा विश्वास गरे हो, यो माले पार्टीले गर्छ, यसले पञ्चायत पनि फाल्छ, यसले राजतन्त्र पनि फाल्छ भन्ने कुरामा हामीले विश्वास दिलायौँ, मन जित्यौँ। हाम्रो आह्वानमा सारा सडकमा जनता उत्रे, हामीलाई कति माया गर्थे। आज हामीले के को नेतृत्व गर्नुपर्छ भन्दा अब समृद्ध धादिङ बनाउने, सुखी नेपाली बनाउने, सुखी धादिङवासी बनाउने, सुखी थाक्रेवासी बनाउने, त्यो कुराको नेतृत्व हामीले गर्नुपर्छ। र अब हामीले जनताको मन जित्ने कुरा के हो भन्दा साँच्चै यिनीहरूले गर्न सक्छन् भन्ने कुरा। विगतमा हामीले जति बेला श्रद्धेय मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो, कम्युनिस्टको सरकार कस्तो हुन्छ भन्ने कुरा एक झलक हामीले 51 सालमै दियो। त्यसपछि क्रमशः पछिल्लो पटक 74मा सङ्घीयता लागू भइसकेपछि श्रद्धेय केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनिसकेपछि हामीले गाउँलाई सम्पन्न बनाउने कुरामा हाम्रो योगदान, हामीले हाम्रो पेटेन्ट राइट हो त्यो, एमाले त्यसको पेटेन्ट राइट लिन्छ। गाउँमा पैसा पठाउने, गाउँको माया गर्ने, गाउँको विकास गर्ने पार्टी कुन हो भन्दा एमाले बाहेक अरू कुनै पार्टी पनि होइन। मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभन्दा अगाडि गाउँमा पैसा कति आउँथ्यो? हजारमा आउँथ्यो, 18,000, 15,000, 16,000 एक वर्षको बजेट। हामीले 3 लाखबाट सुरु गर्दा आकाश खस्यो जस्तो गरे। गाउँमा पैसा पठाउन हुँदैन भन्नेहरू अहिले पनि छन्। 5 लाख, 10 लाख, 20 लाख, 50 लाख हुँदै आज करोडौँ रुपियाँ हामीले ओडामा ल्याउने व्यवस्था गरेका छौँ। कसले गर्यो यो? एमाले गर्यो। गर्वका साथ हामीले भन्नुपर्छ। त्यसैले म कमरेडहरूलाई के अनुरोध गर्छु भने हामी अब हाम्रो अभियान भनेको समृद्ध नेपाल कसरी बनाउने, समृद्ध नेपाल सुखी नेपाली भनेको हामीले मात्रै भनेका छौँ। हामीले संविधानमा त लेख्यौँ हाम्रो यात्रा समाजवादतर्फ भनेर सबैले सही गरे, तर समाजवादको व्याख्या अरू कुनै पार्टीले गरेको छैन। हामीले भन्ने गरेको समाजवाद अरूले के व्याख्या गर्छन् थाहा छैन, तर एमाले भन्ने समाजवाद भनेको समृद्ध नेपाल सुखी नेपाली जुन दिन हुन्छ त्यो दिन समाजवाद आउँछ। हामी त्यो यात्रामा अगाडि बढ्न चाहन्छौँ। त्यो यात्रामा अगाडि बढ्नका लागि हामीलाई के चाहिएको छ भन्दा सबै तहका सरकारहरूको ड्राइभिङ सिटमा एमाले बस्नु पर्यो। ओडाको ड्राइभिङ सिटमा, ओडा अध्यक्षको ड्राइभिङ सिटमा पनि एमाले बस्नु पर्यो, पालिकाको ड्राइभिङ सिटमा पनि एमाले बस्नु पर्यो, प्रदेश र सङ्घको ड्राइभिङ सिटमा पनि एमाले बस्नु पर्यो। को बस्ने व्यक्तिको बारेमा चर्चा नगरौँ, एमालेको प्रतिनिधि बस्नु पर्यो, एमालेको प्रतिनिधिले जिताउनु पर्यो। त्यसपछि मात्रै हाम्रो यात्रा समाजवादतर्फ अगाडि बढ्छ। होइन त्यो सिटमा आएर अर्को आएर बस्यो भने यात्रा समाजवादतर्फ होइन, उल्टो दिशातर्फ ब्याक गरेर अगाडि पछाडि हटाउँछ। त्यसैले हामीले त्यो सपना पुरा गर्नका लागि यो 84 मिसन 84 हामीले भनेका छौँ। मिसन 84 को हामी तयारी गरिरहेका छौँ। यो तयारी मिसन 84 को तयारी, मिसन 84 को तयारी भनिरहँदा हामी सबैको गोजीमा, पकेटमा तपाईसँग मार्गचित्र हुनुपर्छ, युवा सँगसँग पनि हुनुपर्छ। एमालेलाई भोट किन, किन सूर्य चिन्हमा भोट हाल्न? हिजो हामी परिवर्तनको लागि, अधिकार प्राप्तिको लागि भन्थ्यौँ, तर आज अब हामी समृद्ध नेपाल, सुखी नेपाली बनाउनका लागि एमालेलाई भोट दिनुहोस्। कसरी हुन्छ? तपाईँले आफ्नो ठाउँबाट पोखरी चौरका युवाहरूले यो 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 काम गर्दाखेरिमा यो पोखरी चौर समृद्ध हुन्छ। सिङ्गो थाक्रेले थाक्रेको प्रारूप तयार पार्नुपर्छ। धादिङको पार्टीले, धादिङको युवा सङ्घले समृद्ध धादिङ के के गर्दा हुन्छ, त्यो चिज हामीसँग हुनुपर्छ। हाम्रो घोषणापत्र 84 को त्यही हुनेछ। अहिले हामी तयार पार्नेछौँ र जनताको बिचमा लिएर जानेछौँ। हामी त्यो सिटमा बस्यौँ भने हामी यो यो काम गर्नेछौँ। त्यो कुरामा जनताको मन जित्ने गरी हामी लाग्नु पर्दछ। हामी यसरी अगाडि बढ्दाखेरिमा हाम्रा धेरै खालका चुनौतीहरू छन्। अहिले साथीहरूले अहिलेदेखि नै अस्वस्थ प्रतिस्पर्धा गर्ने कुनै जरुरी छैन। त्यो सिटमा को बस्ने भन्ने कुरा त्यति बेला फैसला गरौँला। 84 सम्म को मर्छ, को बाँच्छ, को कहाँ पुग्छ, विधिले फैसला गरौँला। कुनै अँध्यारो कोठाबाट चोरेर ल्याउने चिज होइन नि। फैसला यसै गरी चौरमा बसेर आम कार्यकर्ताहरूलाई राखेर, पार्टी सदस्यहरूलाई राखेर त्यो ड्राइभिङ सिटमा को बस्ने, कसले हाँक्ने फैसला त्यति बेला गरौँला। अहिले कुनै औताउनु जरुरी छैन। अघि साथीहरूले धेरै चर्चा गर्नुभयो, अघि बिरालोको, बिरालो कालो होस् या सेतो, त्यसले मुसा मार्नुपर्छ। यो चिनिया उखान हो, चिनिया भनाइ हो। यो चाइनिजहरूले खुब भन्छन् यो कुरा। बिरालोको विशेषता भनेकै मुसा मार्नु। तर बिरालो त्यो घरमुली कुन दिन मर्छ भनेर मात्रै बस्यो भने कहिल्यै पनि त्यसले मुसा मार्दैन र त्यो घरमुली मरेका दिन यो तातो चुलोमा बस्न पाऊँ भन्नेले कहिल्यै तातो चुलोमा बस्न पाउँदैन, चिसै चुलोमा चिसै पानीले नुहाउने हो। हामीले हेक्का राख्नुपर्ने कुरा। त्यसैले बिरालो जुनसुकै रङको होस्, कालो होस् या सेतो, तर उसले मुसा मार्नुपर्छ। अर्थात् हामीले हाम्रो मिसनमा, एमालेको मिसनमा त्यो बिरालो हिँड्नुपर्छ। त्यसैले म यति मात्रै भन्छु युवा साथीहरूलाई, तपाईँहरू आज जुन ढङ्गले यो उपस्थिति भएको छ, अनुहार हेर्दाखेरिमा सङ्ख्या बजारमा भएको भए, हाइवेमा भएको भए यसको 3 गुणा बढी हुन्थ्यो होला। तर आज जुन अनुहार तपाईँहरू देख्नुभएको छ, साथीहरूले भन्नुभएको रहर लाग्दो, भर लाग्दो, डर लाग्दो, तपाईँहरूको टिकटक पनि साथीहरूले हेर्नुहुन्छ, नेताहरूले पनि मलाई सोध्नु भएको छ, क्या रहर लाग्दो युवाहरू छ है धादिङको। मलाई च्यासलमा धेरै केन्द्रीय नेताहरूले सोध्नु भएको छ, उहाँहरू पनि हेर्नु हुँदो रहेछ, टिकटकमा तपाईँहरूको आउँछ है। हेर्दाखेरिमा क्या रहर लाग्दो छ, हिँडाइ हेर्दाखेरिमा, लवाइ हेर्दाखेरिमा, ज्यान हेर्दाखेरिमा छ। तर तपाईँहरूले अब युवाहरूले के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूले टोल टोलमा यस्तो टिम बनाउनुपर्छ। ओडामा मात्रै होइन, टोल टोलमा, साबिकका वडा तहमा पनि गएर तपाईँहरूले आफ्ना साना भाइ बहिनीहरूलाई, युवा भनेको पुरुष मात्रै होइन, महिला पनि युवा हो। महिला युवाहरूको सहभागिता आज कम छ यहाँ। युवा पुरुष मात्रै होइन, महिला पनि युवा हुन्छ। त्यो कुरामा पनि ध्यान दिनुहोस्। म शुभकामना दिन्छु र तपाईँहरूले गर्नुपर्ने काम यो थाक्रे गाउँपालिकाभित्र तपाईँहरू टोलसम्म पुग्नुहोस्। टोल भनेको साबिकको वडासम्म पुग्नुहोस्। कोही पनि युवाहरू असङ्गठित नहोस्। हाम्रो तागत भनेको सङ्गठन हो। हामी हिँड्ने बाटो चौडा छ, हाइवे छ, क्लियर छ। हामी समाजवादको यात्रामा अगाडि बढ्न चाहन्छौँ, त्यसमा कुनै दुविधा छैन, कुनै शङ्का छैन। समृद्ध नेपाल बनाउने, सुखी नेपाली बनाउने हाम्रो रोड म्याप क्लियर छ। त्यसको लागि बलियो सङ्गठन चाहिन्छ। बलियो सङ्गठनले मात्रै त्यो उद्देश्य पुरा गर्न सक्छ। त्यसमा यहाँहरू सफल हुनुहोस्। मैले भने तपाईँहरूको रहर लाग्दो ज्यान हेर्दैमा एकपटक हच्किन्छ। हामी अगाडि बढ्दाखेरिमा हामी कसैलाई पनि जिस्क्याउँदैनौँ, हामी कसैसँग पनि दुश्मनी गर्दैनौँ।
हामी कसैसँग पनि न्यु खोज्दैनौँ, तर एमाले भनेको, युवा संघ भनेको हातमा दही जमाएर बस्ने पनि होइन। एउटा गालामा थप्पड दियो भने अर्को गाला थाप्ने हामी गान्धीवादी होइन, हामी मार्क्सवादी हो, हामी मार्क्सवादी हो। त्यसैले हामीले त्यो पनि हेक्का राख्नुपर्छ। हामीले 64 देखि 70 सम्म युवाहरूले जसरी लडाइँ लड्नुभयो, म स्यालुट गर्छु। म पनि युवा थिएँ त्यतिखेर, म पनि तपाईँहरूसँग धेरै एक्सनमा म हिँडेको छु। र हामीले 70को निर्वाचनमा भनेका थियौँ, मान्छे मार्ने कुरा गर्ने कसैले गरेर आयो भने एकका बदला तीन, खुनका बदला खुन भनेर हामीले ठाउँको ठाउँ हरेक ठाउँमा हामीले बन्दुक बोकेर आउनेहरूलाई पनि तह लगाएको छ। त्यसैले अहिले त्यो तहसम्म जानु पर्दैन। त्यो तहसम्म तपाईँहरूको ज्यानै काफी छ, तपाईँहरूको आवाजै काफी छ। तपाईँहरू हिँड्ने बाटोमा कहीँ अवरोध खडा भयो भने आउने नेतृत्वलाई म शुभकामना दिन्छु। तपाईँहरूले त्यसलाई सामना गर्न सक्षम नेतृत्व तपाईँहरूले निर्माण गर्नुहोस्, छलफलबाट निष्कर्षमा पुग्नुहोस्। तपाईँहरूले भने जस्तै नवीनता, सृजनशीलता र गतिशीलता, यो तिनटै चिज र त्यसमा एउटा चिज थप्न चाहन्छु, जुझारुपन। युवा भनेको नुन खाएको कुखुरा जस्तो हुँदैन। युवा भनेको देख्दैमा युवा, बोल्दैमा युवा, हिँड्दैमा युवा, त्यस्तो हुनुपर्छ। र तपाईँहरूको बाटो कसैले छेक्न आयो भने तपाईँहरूले यसो हात उठाएर औँला गन्ने पुग्छ। गन 1 2 3 4 5 हुन्छ, 5वटा औँला। गन 1 2 3 4 5 हुन्छ, फुकाउ पन्जा हुन्छ, कस मुठी हुन्छ, प्रहार गर दुश्मनहरूको छातीमा यो नै बमको गोला। यति भन्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै नयाँ बन्ने कमिटीलाई पार्टी जिल्ला कमिटीको तर्फबाट अग्रिम बधाई र शुभकामना सहित मेरा शुभकामनाका दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।